नमस्कार, हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ आवास टेलिभिजन। आवास टेलिभिजनको विशेष प्रस्तुति आवास विशेषमा हामी रहेका छौँ। म आनन्द पोखरेल र यति बेला मलाई साथ दिइरहेका छन् सन्तोष परियारले। दर्शकवृन्द, साउन महिना भगवान शिवजीको लागि प्रिय महिनाको रूपमा लिइन्छ। त्यसमा पनि साउनको सोमबार अझ विशेष महत्त्व बोकेको दिनको रूपमा रहेको छ। हामीले साउने सोमबारमा विभिन्न तीर्थस्थलहरूबाट तपाईँहरूलाई त्यहाँ भएका गतिविधिहरूबारेमा जानकारी गराउँदै आइरहेका छौँ। आजको साउने सोमबारमा हामीले पवित्र तीर्थस्थल देवघाटधाममा भएको दृश्यहरू देखाइरहेका छौँ। देवघाटधाम चितवन, नवलपरासी र तनहुँ जिल्लाको सङ्गम स्थल रहेको छ। मुक्तिनाथबाट बग्दै आएको कालीगण्डकी नदी र गोसाइकुण्डबाट बग्दै आएको त्रिशुली नदीको सङ्गम स्थलको रूपमा पनि देवघाटधाम रहेको छ। देवघाटधाममा परापूर्वकालमा देवर्षिहरू स्नान गर्ने कारणले गर्दाखेरि पनि यो ठाउँले विशेष महत्त्व बोकेको यहाँका स्थानीय व्यक्तिहरू बताउँछन्। दर्शकवृन्द, हामी यहाँ भएका देवघाटमा स्नान गर्नका लागि नदी गहिरो छ, यो गहिरो नदीमा स्नान गर्नका लागि सुरक्षा व्यवस्था कसरी अपनाइएको छ, यहाँ गोताखोर प्रहरी समेत परिचालन गरिएको छ, बाह्य सुरक्षाको लागि के कस्तो व्यवस्था छ भन्ने विषयमा तपाईँहरूलाई कुराकानी गरेर कार्यक्रममा जोड्नेछौँ। अहिले भने लागौँ यहाँ भइरहेका दृश्यहरू अवलोकनतर्फ।
खै कुन्नी केमा हो संसार झुलेको, खै कुन्नी केमा हो संसार झुलेको, किन हो चटक्कै धर्म भुलेको, किन हो चटक्कै धर्म भुलेको। बिहान फुल फुले साँझ झर्दैछन्, मान्छेले मर्दैन जस्तै गर्दैछन्, मान्छेले मर्दैन जस्तै गर्दैछन्। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। हाड र मासुमा छाला लेपेको, हाड र मासुमा छाला लेपेको, यो शरीर मात्रै हो हामीले देखेको, यो शरीर मात्रै हो हामीले देखेको। म को हो तिमी को हौ छैन चिनेको, कहीँ छैन ठेगाना कहाँ हो हिँडेको, कहीँ छैन ठेगाना कहाँ हो हिँडेको। जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला।
दर्शकवृन्द, हामी आवास टेलिभिजनको विशेष प्रस्तुतिमा रहेका छौँ। यति बेला हामी देवघाटबाट तपाईँहरूलाई यहाँ भएको वस्तुस्थितिबारे जानकारी गराइरहेका छौँ। देवघाटमा भएका दृश्यहरू देखाउनुको साथै विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने तयारी गरिरहेका छौँ। यति बेला मेरो साथमा हुनुहुन्छ भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेत्र प्रसाद सुवेदी। उहाँसँगको कुराकानीलाई म कार्यक्रममा जोड्न चाहन्छु।
नेत्र सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
यो साउन महिना विशेष गरी सोमबारमा देवघाटमा विभिन्न जिल्लाहरूबाट आउने तीर्थालु भक्तजनहरूको चाहिँ भिडभाड लाग्ने गर्छ। त्यसको लागि महानगरपालिकाले यहाँको व्यवस्थापनको लागि अथवा यहाँ तीर्थालुहरूलाई चाहिँ स्नान गर्नको लागि चाहिँ कसरी व्यवस्थित गरिरहेको छ?
अब देवघाटको यो खण्ड यस जसरी हामी देख्न सक्छौँ, तीनवटा जिल्लाको चाहिँ सङ्गम स्थल र खास गरी नारायणी किनार र यो देवघाटको केही खण्ड भरतपुर महानगरपालिकाको पनि पर्ने र यो क्षेत्रमा हामी यहाँ सरसफाइको कुरालाई पनि जोडेर अगाडि बढेका छौँ। खास गरी यहाँ भक्तजनहरू आएपछि उहाँहरूले ल्याउने सामग्रीमा के कस्तो फोहोर जन्ने सामान हुनसक्छ, त्यसलाई कसरी जागरण गर्न सकिन्छ भन्ने हिसाबले हाम्रो यो अभियानहरू पनि अभियन्ताहरूसहित महानगरपालिकाको चाहिँ हाम्रो ग्रुपसहित हामी यहाँ बिहानदेखि खटेका छौँ। सरसफाइ केन्द्रित खालको हाम्रो यहाँ आजको चाहिँ कार्यक्रम हो भने हामीले यो बत्तीहरूको व्यवस्था गर्ने, त्यसै गरी हरेक सोमबार मोबाइल शौचालयको व्यवस्था गर्ने जस्ता कामहरू पनि महानगरपालिकाको तर्फबाट हामीले चाहिँ गरिरहेका छौँ।
जस्तो विगतका वर्षहरूमा नारायणी नदी किनारमा जस्तो देवघाट धाममा चाहिँ विभिन्न तीर्थालुहरूको बढी भिड, अत्याधिक भिड देखिने गर्थ्यो, यसपटकको चाहिँ कस्तो अनुभूति पाउनु भएको छ?
यो पहिलो सोमबार हो, मलाई लाग्छ यो सोमबार दोस्रो तेस्रो हुँदै जाँदा बढ्दै पनि जान्छ। आज यो मौसमको कारणले पनि केही कमी देखिएको हुनसक्छ, तर अब बिहानदेखि नै हेर्न सक्नुहुन्छ पारी यो जहाँ नदीहरू भेट भइरहेको छ त्यो भङ्गालोमा धेरै नै तीर्थालुहरू देखिनुहुन्छ भने आउने क्रम पनि बिहानदेखि नै 5 बजेदेखि यहाँ भिडभाड छ भन्ने चाहिँ सुनिएको छ। यो क्रम क्रमशः बढेर पनि जान्छ।
यो महानगरपालिका हुँदै देवघाटमा आउनको लागि चितवनको भरतपुर महानगरपालिका हुँदै आउनुपर्ने अवस्था छ। अब विभिन्न ठाउँमा बाटोहरू बिग्रेको पनि हामीले चाहिँ जनगुनासो पाइरहेका थियौँ। अत्याधिक भिड हुँदाखेरि त्यो ठाउँमा चाहिँ यातायातको सञ्चालन गर्नको लागि समस्या पनि पर्छ। त्यसको लागि चाहिँ तपाईँहरूले ट्राफिक प्रहरीसँग कसरी व्यवस्थापन गर्नुभएको छ?
हामीले यो भनौँ न सोमबारको व्रत र खास गरी साउने व्रत र सोमबारलाई केन्द्रित गरेर यहाँ जिल्ला प्रहरी, जिल्ला प्रशासन, महानगर समन्वय बैठक बसिकन कसरी अगाडि बढ्ने, के समस्या पर्न सक्छ, कहाँनिर चाहिँ हामीले भनौँ न यो सघाउनु पर्ने विषय के हो भन्ने कुरा हामी छलफल गरेका छौँ। एउटा यो सवारी साधन अथवा यातायात व्यवस्थापनको विषय भने निजी क्षेत्रको चाहिँ हातमा छ। उहाँहरू आफैले आकलन गरेर के कस्तो चाहिँ हामी सङ्ख्या बढाउनु पर्ने हुन्छ, देवघाटपट्टि कसरी चाहिँ यो सङ्ख्या बढाएर जाने भन्ने विषय उहाँहरूले पनि यो विश्लेषण गरेर अगाडि बढ्नु भएको छ भन्ने लाग्छ। हामीहरू आउँदा पनि देखिरहेका थियौँ, धेरै खालका सवारी साधनहरू आउने फर्कने क्रम हामी देख्यौँ। त्यसैले सवारी साधनकै हिसाबले समस्या छ भन्ने मलाई लाग्दैन। अब धेरै टाढाबाट आउनेहरूको हकमा चाहिँ कहीँ त्यस्तो पहिरोहरू गयो भने केही समय रोकिनुपर्ने अवस्था हुनसक्छ र सम्बन्धित ठाउँकै प्रहरी प्रशासनले यसलाई खुलाउने गरी सोच्नुपर्छ जस्तो लाग्छ।
जस्तो देवघाट क्षेत्रमा तीर्थालुहरूलाई लक्षित गरेर विभिन्न पूजाका पसलहरू पनि राखिने गरेको छ। ती पसलहरूबाट चाहिँ दर्शकहरू अथवा चाहिँ भक्तालुहरू चाहिँ ठगिने हामीले बेला बेला गुनासो पनि पाइरहेका छौँ।
हजुर,
त्यसरी भक्तालुहरू टाढा टाढाबाट आउने भक्तालुहरू नठगिनु भनेर चाहिँ महानगरपालिकाले कस्तो नीति लिएको छ?
यसमा हाम्रो छुट्टै नीति केही पनि छैन। अब जिल्लाले बेला बेलामा पसलहरू अथवा व्यापारीहरूको चाहिँ सामानहरू अथवा मूल्य सूची अनुगमन गर्ने एउटा संयन्त्र छ। त्यसमा जिल्ला प्रशासनको टिममा महानगरको आफ्नो एकजना व्यक्ति पनि सरिक भएर यो चाहिँ अवलोकन अथवा निरीक्षण गर्ने काम हुन्छ। अब मलाई के लाग्छ भने अहिलेको क्रेता पनि कम सजग छैन, उसले तुलना गर्छ। यहाँ देवघाटमा आएर यतिको चिजलाई कति हाल्ने हो भन्ने विषय उसले पनि विवेक पुरा गर्न सक्छ भन्ने मलाई लाग्छ भने विक्रेताहरू पनि एउटा दुईवटा आइटमबाटै धेरै नै नाफा कमाउने त्यो प्रवृत्तिबाट अगाडि जानुभयो भने देवघाट जस्तो ठाउँमा हामी के गरिरहेका छौँ, धर्म कमाइरहेका छौँ अथवा ठगिरहेका छौँ, यो विषय उहाँहरूले पनि आत्मसमीक्षा गर्ने विषय हो भन्ने लाग्छ।
हस् नेत्र सर, कुराकानीको लागि धन्यवाद।
धन्यवाद यहाँहरूले गर्नुभएको कभरेजको लागि।
दर्शकवृन्द, हामी साउनको यो सोमबारमा रहेका छौँ। साउने सोमबारमा देवघाटमा विभिन्न जिल्लाहरूबाट, नेपालका विभिन्न जिल्लाहरूबाट मात्र नभएर भारतका विभिन्न ठाउँहरूबाट समेत तीर्थालु भक्तजनहरू आउने क्रम हामीले पाइरहेका छौँ। यहाँ सिमसिम रूपमा पानी परिरहेको छ। पानीलाई व्यवस्था गर्दै पनि दर्शक भक्तालुहरू, तीर्थालुहरू देवघाटमा स्नानका लागि चाहिँ आइरहेका छन्। टाढा टाढाबाट भक्तालुहरू आउँदाखेरि उनीहरूलाई सहजता असहजता के भइरहेको छ यस विषयमा हामीले कुराकानी गरिरहेका छौँ। त्यस्तै गरेर भक्तजनहरू यस ठाउँमा आउँदाखेरि पूजा गर्न लिएर आउने चाहिँ सामग्रीहरूमा प्लास्टिकका साधनहरू समेत लिएर आउने गरेका छन्। त्यस्ता प्लास्टिकजन्य पदार्थहरूलाई जताभावी नफाल्न र व्यवस्थित रूपमा चाहिँ एक ठाउँमा राख्नको लागि वे ग्रुपले समन्वय गरिरहेको छ। वे ग्रुपले सचेतनामूलक कार्यक्रमहरू गरिरहेको छ। यस सन्दर्भमा पनि हामी वे ग्रुपका संयोजकसँग कुराकानी गर्ने तयारीमा छौँ।
दर्शकवृन्द, देवघाटमा विभिन्न जिल्लाहरूबाट र भारतबाट समेत तीर्थालुहरू आउने क्रम जारी रहेको छ। उनीहरूले पूजा सामग्री ल्याउने प्लास्टिक जन्य पदार्थहरू अथवा प्लास्टिक जन्य सामग्रीहरूलाई जथाभावी फालिरहेको दृश्य हामीले देख्न सक्छौँ। त्यसका लागि सचेतना अपनाउनका लागि वे ग्रुपले एउटा अभियान नै चलाएको छ र उसले माइकिङ गर्दै प्लास्टिक जन्य सामग्रीहरूलाई जथाभावी नफाल्नको लागि अनुरोध गर्दै आइरहेको छ। यस विषयमा रहेर हामी वे ग्रुपका संयोजक भोजनारायण कणेलसँग कुराकानी गर्न गइरहेका छौँ। कणेलजी, तपाईँलाई आवास टेलिभिजनको आवास विशेषमा स्वागत छ।
धन्यवाद।
यो नारायणी नदी किनारमा भक्तालुहरूले पूजा गर्नको लागि ल्याउने प्लास्टिक जन्य सामग्री जथाभावी फालिरहेको देखिएका छौँ। यसलाई चाहिँ कसरी व्यवस्थित गर्नको लागि तपाईँहरूले आग्रह गर्दै हुनुहुन्छ, कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
सर्वप्रथम त आदरणीय भक्तजनहरू, हजुरहरूले एउटा धर्मको लागि यहाँ आउनुभएको छ, त्यो हामीलाई पनि थाहा छ, हजुरलाई पनि थाहा छ। धर्म कमाउने क्रममा हामीले फुल अक्षताहरू चढाउँछौँ र यो पवित्र स्थलमा त्यो प्लास्टिक जन्य फोहोरहरू त चढ्दैन, तपाईँहरूलाई पनि थाहा छ। अन्य सामग्रीहरू ल्याउनुहुन्छ त्यो पनि चढ्दैन, थाहा छ। त्यो चिजहरू किन छोड्नुहुन्छ? मैले हजुरहरूलाई एउटा प्रश्न गर्न चाहन्छु। हामी जुन चिज चढ्छ त्यो चिज चढाउँ भगवान्लाई र बाँकी चिजहरू भगवान् र हामीले जुन पवित्र स्थल भन्ने गरेका छौँ र हामी एउटा श्रद्धा गर्छौँ, त्यो ठाउँमा त्यस्ता अनावश्यक वस्तुहरू नछोडौँ। हामी आफ्नो फोहोर आफै व्यवस्थापन गरौँ। कमसेकम प्लास्टिक जन्य वस्तुहरूलाई हामी त्यसलाई टिपेर उचित ठाउँमा लगेर व्यवस्थापन गर्न सक्छौँ। सके डस्टबिनमा राखौँ वरिपरि भएको, नत्र आफ्नो घरमैसम्म पुर्याउन सकिन्छ, आफ्नो घरमै लगेर व्यवस्थापन गर्न सकिन्छ। अनि आदरणीय भक्तजनहरू, हजुरहरूलाई एउटा विनम्र अनुरोध फेरि पनि गर्न चाहन्छु। हामी यो झरीमा यसरी आउनुको कारण दुईटा छन्। हामी एउटा धर्मको लागि पनि हो र कर्मको लागि पनि हो। कर्म सँगसँगै हामी धर्म गरौँ भन्छौँ। हामी विगत लामो समयदेखि सरसफाइको क्षेत्रमा सक्रिय रहँदै आएको संस्था हो वे ग्रुप। हामी योभन्दा अगाडि नारायणी नदी सरसफाइ गरौँ भनेर नारायणगढको आडमा जुन ठाउँ छ त्यहाँ हामी विगत लामो समय हामी एउटा अभियानै चलायौँ र त्यहाँ हेर्न मिल्ने र हिँड्न मिल्ने ठाउँ भएछ। अहिले त्यहाँ चाहिँ डान्स चाहिँ चल्छ, धेरै बेलुकी हिँड्न डुल्न मिल्छ। हामी अब यो तीर्थस्थल देवघाटलाई सोही अनुसारै हामी रेगुलर रूपमा हामी 4-5 पटक यहाँ आइसक्यौँ र फेरि पनि आउँछौँ। यसलाई एउटा सुन्दर र हेर्न मिल्ने लायक बनाउँछौँ। त्यसमा तपाईँहरूको योगदान महत्त्वपूर्ण हुन्छ, श्रद्धालु भक्तजनहरूको योगदान महत्त्वपूर्ण हुन्छ। त्यसकारण कृपया हजुरहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, यस्ता फोहोर जन्य वस्तुहरू जुन भगवान्लाई चढ्दैन ती चिजहरू यहाँ नदीको किनारमा नछोडौँ, त्यसलाई हामी व्यवस्थापन गरौँ। धन्यवाद।
अन्य सोमबारहरूमा तपाईँहरूले विभिन्न नगर क्षेत्र टोलहरूमा चाहिँ सरसफाइ गर्दै हिँड्नुहुन्थ्यो र यति बेला चाहिँ नारायणी नदी किनारमा आउनुभएको छ। यहाँको अवस्था देखेर तपाईँहरूलाई कस्तो अनुभूति भइरहेको छ? यो फोहोर गर्ने प्रवृत्ति मान्छेहरूमा बढी हो कि अथवा चाहिँ त्यस्तो चाहिँ एउटा वातावरण सिर्जना भएर हो कि के होला, के लाग्छ?
एकदम यो प्रवृत्ति नै हो, मान्छेलाई नबुझेको कुरै होइन। मान्छे बुझेर बढी बुझबुझाएपछि यस्ता समस्याहरू आउँदो रहेछन्। अहिले भर्खरै हामी नारायणीको किनारमा डुल्दै जाँदाखेरि केही साथीहरूले, केही भक्तजनहरूले आफ्नो प्लास्टिक जन्य वस्तुहरू झोलामा राखेर लिएर हिँडेको पनि देखियो, धेरै खुसी लाग्यो। एउटा धर्म भनेको यसरी गर्ने हो। हामी धर्म गर्छौँ, धर्मको नाममा हामी एउटा त्यो अधर्म छोडेर चाहिँ नजाउँ भन्छौँ कि तपाईँहरूलाई धर्म चाहिँ हुँदैन। पक्का पनि भगवान् हुनुहुन्छ भने त्यो कुरा देखिराख्नु भएको छ। एक दिन सधैँ गरेको पाप एक दिन आएर पखालिन्छु भनेर पखालिन्न, त्यही पनि यहाँ अझै पाप छोडेर गयो जस्तो अनुभव गर्नुपर्छ हजुरहरूले। र मलाई पनि त्यो हुन्छ, मैले त्यो चाहिँ गर्दिनँ र हजुरहरूलाई पनि नगर्नु हुन अनुरोध गर्छु। हामी आज पानी पर्दा पनि यत्र युवा साथीहरू, भर्खरैका भाइ बहिनीहरू छन्, हेर्नुहोस् तिनीहरू किन एउटा आफूलाई केही पाइन्छ भनेर हो र होइन, भोलि ज्वरो आउला, अनेक रुवाखोकी लाग्ला, तर पनि यो हाम्रो वातावरण जोगाउनलाई, हाम्रो पवित्र स्थललाई पवित्र राख्ने क्रमलाई आज तपाईँहरूको भिडभाडमा आएर केही कुराहरू जानकारी राख्दाखेरि यो केही सुधार होला भन्ने उद्देश्यले हामी यो कुराहरू गर्न यहाँ आइरहेका छौँ।
हस्, कुराकानीको लागि धन्यवाद।
धन्यवाद आवास टेलिभिजन र हजुरहरू सम्पूर्ण टिमलाई।
दर्शकवृन्द, हामी यति बेला देवघाटमा रहेका छौँ। देवघाटमा रहेको परिदृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ भने यहाँ विभिन्न सरकारवाला व्यक्तिहरूसँग कुराकानीलाई पनि कार्यक्रममा जोडिरहेका छौँ। यति बेला भने अब हामी लाग्न चाहन्छौँ देवघाटको बेणी सङ्गम स्थल, जहाँ त्रिशुली नदी र कालीगण्डकी नदीको सङ्गम भएको छ। त्यो ठाउँमा स्नान गरिरहेका भक्तजनहरूले यहाँ आउनुको कारण के भन्नुहुन्छ त्यस विषयमा पनि हामी कार्यक्रममा जोड्न चाहन्छौँ। अब लागौँ त्यतातर्फ।
हरे राम हरे राम हरि हरि, हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरि हरि। एक दिन त जाने हो संसार छोडेर, हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरे हरि। पिंजडा तोडेर पंछी उडेर, हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरे हरि। एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पंछी उडेर। धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा। भर नपर भर नपर जान्छ पंछी उडेर गुडा छोडेर। भर नपर भर नपर जान्छ पंछी उडेर गुडा छोडेर। खै कुन्नी केमा हो संसार झुलेको, खै कुन्नी केमा हो संसार झुलेको, किन हो चटक्कै धर्म भुलेको, किन हो चटक्कै धर्म भुलेको। बिहान फुल फुले साँझ झर्दैछन्, मान्छेले मर्दैन जस्तै गर्दैछन्, मान्छेले मर्दैन जस्तै गर्दैछन्। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। हाड र मासुमा छाला लेपेको, हाड र मासुमा छाला लेपेको, यो शरीर मात्रै हो हामीले देखेको, यो शरीर मात्रै हो हामीले देखेको। म को हो तिमी को हौ छैन चिनेको, कहीँ छैन ठेगाना कहाँ हो हिँडेको, कहीँ छैन ठेगाना कहाँ हो हिँडेको। जानी कहाँ होला जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला।
दर्शकवृन्द, हामी साउन विशेषमा रहेका छौँ। साउन महिनामा देवघाट क्षेत्रमा आएर बेनी सङ्गम स्थलमा स्नान गरे पछाडि भगवान आराध्य देव पशुपतिनाथको पूजा आराधना गर्दाखेरि मनोकाङ्क्षा पुरा हुने जनविश्वाससहित यहाँ हजारौँ भक्तजनहरू हरेक साउने सोमबारमा पूजाआजाका लागि आउने गर्दछन्। यसै क्रममा पूजाका लागि आउनुभएका तीर्थयात्रीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई आवास टेलिभिजनमा स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ गुरुदत्त कण्डेल, म नलपरासीबाट।
नलपरासीबाट देवघाटमा स्नान गर्न आइरहँदाखेरि कस्तो अनुभूति भइरहेको छ?
एकदम एउटा अब धार्मिक स्थल होइन, पवित्र स्थल।
पवित्र स्थलमा चाहिँ आएर जे होस् भगवान्प्रतिको आस्था विश्वासमा एउटा पूर्ण भएर पूजा गर्दाखेरि खुसी लागिरहेछ।
यसभन्दा अघिल्ला चाहिँ साउनमा पनि आउनुहुन्थ्यो कि यसपटक पहिलोपटक आउँदै हुनुहुन्छ?
पहिलो पहिलो त आउने गरेको हो, तर अघिल्लो साउनमा चाहिँ आउने मौका मिलेन। अहिले फेरि मम्मीलाई लिएर आउँदैछु म फेरि।
देवघाटमा आएर स्नान गरिरहँदाखेरि तपाईँलाई कस्तो लागिरहेको छ, अथवा भनौँ यहाँ चाहिँ किन आउनुपर्छ जस्तो लाग्छ?
मेन भनेको आराध्य देव पशुपति भगवान अथवा शिवशङ्करको एउटा आस्था विश्वास नै हो हामी हिन्दू धर्महरूको, त्यसकै लागि आउने हो।
यहाँ चाहिँ नदी अलिकति गहिरो बहाव पनि बढी छ त्रिशुलीतर्फ, कालीगण्डकीतर्फ त्यस्तै छ। स्नान गर्नको लागि चाहिँ कस्तो अवस्था पाउनुभयो तपाईँले?
स्नानलाई अलिकति अव्यवस्थितै माने, किनभने त्यहाँ चाहिँ अब नदी बढिरहेछ होइन, बढ्ने क्रममा पनि छ। त्यहाँ चाहिँ अब स्वयंसेवकहरू अब खासै अब नभएको अवस्था पनि मैले देखेँ होइन। अब त्यहाँ चाहिँ अलिकति स्वयंसेवकहरू खटाएर अलिकति व्यवस्थित गऱ्यो भने अझ राम्रो होला कि जस्तो लाग्यो मलाई चाहिँ।
हरेक साउनमा चाहिँ पहेँलो कपडा लगाएर बोलबम गर्दै आउँछन्, यस्तो गर्दै आउनुको चाहिँ कारण के हो जस्तो लाग्छ तपाईँलाई?
मेन भनेको आस्था, एउटा भगवान्प्रतिको आस्था नै हो।
भगवान्को आस्थाले नै आउने गरेका हुन्छन्।
एकदम एकदम।
अनि तपाईँ यहाँसम्म आएर पूजाआजा गर्दाखेरि अब विभिन्न तपाईँ लगायत नवलपरासी लगायत चितवन, तनहुँ लगायत विभिन्न जिल्लाहरूबाट नभएर मात्रै भारतबाट समेत यहाँ तीर्थालुहरू आउने गरेका छन्। यसरी आउँदाखेरि यहाँ चाहिँ वरिपरि सुरक्षा व्यवस्था कस्तो पाउनु भएको छ?
सुरक्षा व्यवस्था त्यही हजुरलाई मैले भनिसकेँ होइन। अब खासै अब मैले भए चाहिँ मानिनँ। अब यहाँ जुन व्यवस्थित रूपमा हुनपर्ने हो होइन, अब मेन आज त अझ सोमबार अब घुइँचोको बेलामा पनि अब खासै व्यवस्थित चाहिँ नभएको चाहिँ मैले माने।
नदीको सुरक्षा मात्रै नभएर अन्य तीर्थालुहरूको सामानहरूको सुरक्षाको व्यवस्था हुन्छ, ती अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
अरू चाहिँ अब स्वयंसेवकहरू त अलिअलि अब पुलिसहरू भाइहरू खटिरहनु भएको छ होइन, दाइहरू अब गर्न त गरिरहनु भएको छ, तर जुन अवस्थामा हुनपर्ने हो, जुन अवस्थामा खटिन पर्ने त्यो अवस्थामा अलिक कम भएको हो कि चाहिँ महसुस गरेँ मैले चाहिँ।
हस्, कुराकानीको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी देवघाटमा रहेर विशेष प्रस्तुतिमा रहेका छौँ। यहाँ हामीले कार्यक्रम छायाङ्कन गरिरहँदाखेरि सिमसिम मात्रामा पानी पनि परिरहेको छ भने तीर्थालुहरू पानीको व्यवस्था गर्दै अथवा पानीलाई चाहिँ एकतर्फ लगाउँदै उनीहरू स्नानका लागि देवघाटमा आइरहेका छन्। आफ्नो मनोकाङ्क्षा पुरा हुने र जनविश्वास रहेको छ भने यहाँ आएर स्नान गर्दाखेरि मोक्ष प्राप्त हुने समेत एउटा विश्वास रहेको छ। हामी कार्यक्रममा निरन्तर भक्तालुहरूसँगको कुराकानी र देवघाट क्षेत्र विकास समितिका विभिन्न सरकारवालाहरूसँग कुराकानीलाई जोड्दै जानेछौँ। दर्शकवृन्द, हामी देवघाटबाट प्रसारणमा जुटिरहेका छौँ। यहाँ भएका परिदृश्यहरूसहित हामी विभिन्न व्यक्तिहरूसँग, तीर्थालुहरूसँग र सरकारवालाहरूसँग कुराकानीलाई कार्यक्रममा जोडिरहेका छौँ। यति बेला देवघाट धाममा अथवा बेणी सङ्गम स्थलमा स्नान गरेर आउनुभएका भक्तालुहरूसँगको कुराकानीलाई मैले कार्यक्रममा जोड्न गइरहेको छु। तपाईँहरूलाई आवास टेलिभिजनमा स्वागत छ।
हजुर, धन्यवाद।
कहाँबाट आउनुभयो नि?
भरतपुर 11बाट।
यहाँ आउनुको मुख्य कारण चाहिँ के हो?
साउन सोमबार तीर्थ गर्न आएको।
साउन सोमबारमा यहाँ स्नान गर्दाखेरि चाहिँ के पाइन्छ जस्तो लाग्छ?
साउन सोमबार तीर्थ व्रत बस्यौँ भने भगवान्ले एकदम राम्रो फलिफाप गर्नुहुन्छ शिव भगवान्ले, हामीलाई आशा छ।
योभन्दा अघिल्लो पटकको सोमबारहरूमा पनि आउनुहुन्थ्यो कि यसपटक मात्रै?
सधैँ वर्ष वर्ष आउँछ हामी।
हस्, धन्यवाद। त्यस्तै बीच हामीसँग अर्का एकजना तीर्थयात्री पनि हुनुहुन्छ, उहाँसँग कुराकानीलाई पनि म कार्यक्रममा जोड्न चाहन्छु। सम्भवतः उहाँहरू पति पत्नी हुनुहुन्छ, एकैसाथमा हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद भाइ।
कहाँदेखि आउनुभयो?
म भरतपुर 11बाट।
परिचय दिनुहोस् न।
म मानबहादुर रजाली मगर, भरतपुर 11 पोखरी चोकबाट। हजुर,
यो देवघाट धाममा स्नान गर्न आउनुभएको छ, बेणी सङ्गम स्थलमा चाहिँ स्नानको लागि चाहिँ कस्तो व्यवस्थापन गरेको पाउनुभयो?
अहिले पहिलो यो सोमबार भएको कारणले मान्छेहरू अलिक कम छ, तर यहाँ सुरक्षाको व्यवस्था र अन्य मान्छेहरूलाई आवजातको लागि यो डुङ्गाको पनि व्यवस्था छ। त्यसले गर्दाखेरि ठिकै छ, राम्रो छ। अहिले सबै व्यवस्थाहरू सुरक्षाकर्मीहरूले पनि राम्रो ड्युटीको व्यवस्था गरेको छ।
हिँडेर आउनको लागि पनि एउटा व्यवस्था छ, त्यसै गरेर डुङ्गामा तर्ने व्यवस्था छ। हिँडेर आउनको लागि झोलुङ्गे पुल जीर्ण भएको पनि हामीले जानकारी पाइरहेका छौँ। त्यहाँ हिँड्दाखेरि तपाईँलाई कस्तो लागेको छ? पुल जीर्ण छ अथवा चाहिँ त्यहाँ व्यवस्थित गरिएको छ?
पुल त धेरै पहिले बनेको हो, त्यसले गर्दाखेरि जीर्णै हुन लागेको होला, किनकि अलिकति मर्मत सम्मर नभएकोले गर्दाखेरि अब अलिकति अब केही साउन लागेपछि अलिकति मर्मत गरे होला, तर अलिकति जीर्ण अवस्थामा नै छ। तैपनि मान्छेको चापले गर्दाखेरि पुलिसहरूले अलिक कम कम गराएर ग्रुप ग्रुप बनाएर अहिले पार गर्ने काम गरिरहेको छ।
यहाँ टाढा टाढाबाट चाहिँ देवघाटमा स्नान गर्न आउने भक्तालुहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण अब हिन्दू धर्मावलम्बीहरू र जो बेनी धाममा आउनुभएको छ, त्यसको लागि यहाँहरूको जुन इच्छा आकाङ्क्षा छ, जुन शिवजीको जुन आत्मा लिएर उहाँले जुन विश्वास लिएर आउनुभएको छ, उहाँको सम्पूर्ण जुन जति पनि आउनुभएको छ उहाँहरूको मनोकामना पुरा होस् भन्ने आशा विश्वास राख्दछु र उहाँको स्वास्थ्य दीर्घायुको कामना पनि गर्दछु र जसले गर्दा उहाँको मनले चिताएको कुरा पुगोस् भन्ने आशा र विश्वास गर्दछु।
हस्, तपाईँ समय दिनुभयो कार्यक्रमको लागि तपाईँलाई धन्यवाद।
Thank you भाइ।
दर्शकवृन्द, हामी देवघाटको बेनी स्नान स्थलबाट हामी प्रसारणमा जुटिरहेका छौँ। यति बेला यहाँ विभिन्न स्थानहरूबाट आउनुभएका भक्तजनहरू हामीले देख्न सक्छौँ। उहाँहरू नारायणी नदीमा स्नान गरेर अथवा त्रिशुली नदी र कालीगण्डकी नदीको सङ्गम स्थानमा स्नान गरेर आराध्य देव भगवान् शिवजीको पूजा आराधना गरेको हामीले देखिरहेका छौँ। यहाँ स्नान गरेर भगवान् पशुपतिनाथ आराध्य देव शिवजीको चाहिँ पूजा आराधना गर्दा मनोकाङ्क्षा पुरा हुने जनविश्वासका साथ टाढा टाढाबाट भक्तजनहरू आइरहेका छन्। यति बेला हामी लाग्न चाहन्छौँ बेनी घाटतिर अथवा बेनी स्नान गृहतर्फ। यहाँ जुन स्नान गरिराख्नु भएको छ, पूजाआजा गरिरहनु भएको छ, त्यसतर्फको परिदृश्यतर्फ लाग्न चाहन्छौँ।
खै कुन्नी केमा हो संसार झुलेको, खै कुन्नी केमा हो संसार झुलेको, किन हो चटक्कै धर्म भुलेको, किन हो चटक्कै धर्म भुलेको। बिहान फुल फुले साँझ झर्दैछन्, मान्छेले मर्दैन जस्तै गर्दैछन्, मान्छेले मर्दैन जस्तै गर्दैछन्। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। हाड र मासुमा छाला लेपेको, हाड र मासुमा छाला लेपेको, यो शरीर मात्रै हो हामीले देखेको, यो शरीर मात्रै हो हामीले देखेको। म को हो तिमी को हौ छैन चिनेको, कहीँ छैन ठेगाना कहाँ हो हिँडेको, कहीँ छैन ठेगाना कहाँ हो हिँडेको। जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला।
दर्शकवृन्द, हामी देवघाटमा रहेका छौँ। बेनी सङ्गम स्थलबाट हामीले तपाईँहरूलाई प्रसारणमा जुटिरहेका छौँ। यहाँ हामी विभिन्न तीर्थालुहरूसँग कुराकानी जोडिरहेका छौँ। यति बेला मेरो साथमा हुनुहुन्छ एकजना युवा तीर्थयात्री, उहाँसँग कुराकानीलाई म कार्यक्रममा जोड्न चाहन्छु। तपाईँलाई आवास टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
तपाईँ कहाँदेखि आउनुभयो?
म यहीँ चितवन जिल्ला पर्साबाट।
यहाँ आउँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ। अब सबैजना विभिन्न ठाउँबाट मानिसहरू आउनु भएको छ तीर्थको लागि। धेरै थरी मान्छेहरू भिडभाड देख्दा अन्तभन्दा भिड ठिकै लागेको छ।
तपाईँ चाहिँ किन आउनुभएको नि यहाँ?
म यही पूजापाठको लागि, साउने व्रत भन्छन् होइन, त्यसकै लागि हाम्रो देशको कस्तो रहेछ त भनेर।
भनेपछि तपाईँ साउनमा व्रत पनि बस्नुहुन्छ?
म बस्दिनँ, म व्रत बस्ने मान्छेको लागि होइन, मेरो पनि सहयोग दिनु पऱ्यो नि त हल्का।
भने पछाडि तपाईँलाई यहाँ आएर चाहिँ स्नान गरेर पूजापाठ गर्दाखेरि चाहिँ आफ्नो मनोकामना पुरा हुन्छ भन्ने एउटा विश्वास चाहिँ छ।
छ, सबैमा हुन्छ त्यो विश्वास, पुर्खैदेखि पहिल्यै पहिलादेखि चल्दै आएको छ र म लगायत अरू सबैमा हुन्छ। त्यही हो।
यो जुन बेनीघाट छ, दुईटा नदीहरूको सङ्गम स्थल छ, यहाँ स्नान गर्नको लागि सानो व्यवस्थित ठाउँ पनि बनाएको छ। यहाँ स्नान गर्दा तपाईँलाई कस्तो लाग्छ? यहाँको वातावरण चाहिँ कस्तो देख्नु भएको छ?
वातावरण मलाई जहाँसम्म लाग्छ यहाँको प्रहरी लगायत यहाँको संस्था जुन क्लबहरू छ यहाँले चाहिँ राम्रो सुरक्षित योजना गर्नुभएको छ जस्तो लाग्छ। यहाँ तपाईँहरू देखिरहन सक्नुहुन्छ हाम्रो प्रहरीहरू पनि खटिराख्नु भएको छ। अहिलेसम्म त्यस्तो खासै घटना त केही भएको छैन। म स्नान गर्नेहरूलाई पनि आफू सुरक्षित भई सुरक्षित ठाउँमा स्नान गरिदिनु हुन अनुरोध गर्छु।
हामी विभिन्न तीर्थयात्रीहरूसँग कुराकानीलाई कार्यक्रममा जोडिरहेका छौँ। हामी त्रिशुली नदी र कालीगण्डकी नदीको सङ्गम स्थलमा रहेका छौँ। यहाँ आएर स्नान गर्दाखेरि आफ्नो मनोकाङ्क्षा पुरा हुने एउटा जनविश्वास रहेको छ। यति बेला मेरो साथमा एकजना तीर्थयात्री हुनुहुन्छ, उहाँसँग कुराकानीलाई म कार्यक्रममा जोड्न चाहन्छु। स्वागत छ तपाईँलाई कार्यक्रममा। उहाँ इसारा देखाउँदै हुनुहुन्छ, विश्व शान्तिको लागि मौन व्रत बसेको जानकारी दिनुभएको छ हामीलाई। उहाँ नबोल्ने भन्नुभएको छ। पहेँलो कपडामा सजिएर साउनको स्नानमा बोलबम स्नानमा आउनुभएको छ। विश्व शान्तिको कामना गर्दै उहाँ मौन व्रत बस्नुभएको छ भने उहाँसँग कुराकानीलाई हामीले कार्यक्रममा जोड्न सकेनौँ। यति बेला म अन्य दर्शक अथवा तीर्थालुहरूसँग कार्यक्रममा जोड्न चाहन्छु, जोड्दै जानेछु। उहाँसँग कुराकानीलाई म कार्यक्रममा जोड्नेछु। किन आउनुभयो, कसरी आउनुभयो र यहाँको विशेषताबारेमा उहाँलाई के थाहा छ भन्ने कुरा म कार्यक्रममा जोड्न चाहन्छु। अब फेरि लागौँ अर्को तीर्थयात्रीसँग कुराकानी जोड्नको लागि। साउन महिना बोलबम स्नानको लागि विभिन्न तीर्थयात्रीहरू विभिन्न जिल्लाहरूबाट आउने क्रम बढिरहेको छ। पछिल्लो समय युवा पुस्ताहरू पनि तीर्थयात्राको लागि प्रभावित भएको हामीले पाउँछौँ। युवा पुस्ताहरू देवघाटमा स्नान गरेर पूजाआजा गर्ने गरेको हामीले पाइरहेका छौँ। यसै सन्दर्भमा मैले एकजना युवा भाइलाई यहाँ कार्यक्रममा अथवा यहाँ चाहिँ स्नान गर्ने ठाउँमा देखिरहेको छु। उहाँसँगको कुराकानीलाई म कार्यक्रममा जोड्न चाहन्छु। भाइ, तपाईँलाई स्वागत छ कार्यक्रममा।
ए, धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न,
मेरो नाम सरोज खतिवडा,
कहाँदेखि आउनुभयो?
म भरतपुर 4 देखि आएँ।
यहाँ जुन देवघाटमा आएर स्नान गर्ने चाहिँ एउटा चाहिँ त्यो स्नान गर्ने पवित्र भूमिमा आउनुभएको छ तपाईँ, यहाँ आउँदा तपाईँलाई कस्तो अनुभूति भइरहेको छ?
हजुर, हल्का हल्का मलाई यहाँ आउँदाखेरि चाहिँ खोला नाला सबै एकदमै भगवान्को पवित्र स्थल रमाइलो लागिरहेको छ अनि पानी चिसो चिसो पनि रहेछ र स्नान गरेर भर्खरै म फर्केको। यो धर्मकर्ममा हामी युवाहरू पनि जुटेर सबै देशको मान्छेहरूलाई नि युवाहरूमा बम बम भोले भन्दै प्रभुको नाम जप्दै हामी यो धर्मावलम्ब यो संस्कृतिहरू हामी पनि मिलेर अगाडि बढाउनुपर्छ। यो अरू सबै होइन, युवाहरू पनि मिलेर यस्तो ठाउँमा आएर स्नान गरेर धर्मप्रति हल्का उस राख्नुपर्छ।
पछिल्लो समय युवाहरू हाम्रो चाहिँ परम्परागत धर्म संस्कृतिमा भन्दा पनि पाश्चात्य संस्कृतिमा रमाइरहेको पाउँछौँ। तपाईँ आम युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म आम युवाहरूलाई के भन्छु भन्दाखेरि जय बम बम भोले मस्तीमा डोले। हामी युवाहरू भविष्यमा देशको कर्णधार, हामी गर्नुपर्छ, पूजाआजा गर्नुपर्छ सबै ठाउँमा। पछि अब बाबाआमा पछिको यो देश सम्हाल्ने भनेको, धर्म सम्हाल्ने भनेको हाम्रै हातमा छ र हामीले त्यही भएर धर्म कर्ममा एकदमै ध्यान दिनुपर्छ। शिवजी जस्तो अझ अरू त छोड्दिनँ, अझ झन् आज त शिवजीको साउन महिना त अघि भन्नुभएको थियो नि तपाईँले, शिवजीको एकदमै मान्ने महिना, यो महिनामा त हामीले धेरै शिवजीको नाममा पूजा गर्नुपर्छ। शिवजीलाई सदाबार मनमनमा सम्झिरहनुपर्छ। युवाहरू भएर शिवजी, अरू भगवान् मैले जान्दिनँ, शिवजी भगवान् चाहिँ सबै युवाहरूको प्यारो नै हुनुहुन्छ। र मलाई लाग्छ कि शिवप्रति चाहिँ युवाहरूको पनि कमी चाहिँ छैन, यो मनमा सबैको शिवप्रति माया छ युवाहरूको चाहिँ। र म चाहिँ शिवको एकदमै भक्त, बम बम भोले।
हस्, धन्यवाद।
हजुर हजुर, नमस्ते।
यहाँ विभिन्न जिल्लाहरूबाट तीर्थालुहरू आइराख्नु भएको छ। उहाँहरू यहाँ स्नान गरेर भगवान् आराध्यदेव पशुपतिनाथको पूजा आजा गरिरहेको हामीले दृश्य देख्न चाहन्छौँ। यहाँ त्रिशुली नदी र कालीगण्डकी नदीको सङ्गम स्थलमा स्नान गरेको दृश्यहरू समेत हामीले देखिरहेका छौँ भने यहाँ स्नान गरे पश्चात गएर माथि रहेको मन्दिरमा पूजाआजा गर्नुको साथमा 108 शिवलिङ्गमा बेलपत्र चढाएर भगवान् शिवजीको पूजाआजा गरेर उहाँप्रति समर्पित भएको हामीले पाइरहेका छौँ। चितवन, तनहुँ र नवलपरासीमा पर्ने पवित्र तीर्थस्थल देवघाट धाम, जहाँ कालीगण्डकी नदी र त्रिशुली नदीको सङ्गम स्थल रहेको छ। यहाँ साउनको सोमबारमा स्नान गरेर भगवान् पशुपतिनाथ शिवजीको पूजा आराधना गर्दा पुण्य प्राप्त हुनेको साथमा परलोकमा मोक्ष प्राप्त हुने विश्वास रहेको छ। यहाँ हामीले विभिन्न परिदृश्यहरू छायाङ्कन गर्नुको साथै विभिन्न तीर्थालु भक्तजनहरूसँग कुराकानीलाई पनि कार्यक्रममा जोडिरहेका छौँ। साउन महिना विशेष गरी सोमबार बोलबम मेला भर्नको लागि विभिन्न जिल्लाहरूबाट देवघाटमा तीर्थालुहरू आउने गरेको हामीले पाइरहेका छौँ। शिवजीको प्यारो महिनाको रूपमा रहेको बोलबममा पहेँला लुगा लगाउँदै यहाँ बोलबम यात्रामा निस्केका तीर्थालुहरू यहाँ आएर स्नान गरे पश्चात भगवान शिवजीको पूजा आराधना गरेको हामीले पाइरहेका छौँ। यसै क्रममा हामीले विभिन्न तीर्थालु अथवा चाहिँ यहाँ आएका पूजाआजाका लागि आएका व्यक्तिहरूसँग पनि कुराकानी कार्यक्रममा जोडिरहेका छौँ। यसै सन्दर्भमा मसँग यहाँ एकजना तीर्थालु हुनुहुन्छ, उहाँसँग कुराकानीलाई म कार्यक्रममा जोड्न चाहन्छु। तपाईँलाई आवास टेलिभिजनको यस विशेष कार्यक्रममा स्वागत छ।
हजुर, मेरो पनि स्वागत छ सबै आवास टेलिभिजन हेर्ने दर्शकवृन्दहरूमा र यहाँ देवघाट आउने तीर्थालुजनहरूमा सबैमा मेरो स्वागत छ।
तपाईँ कहाँबाट आउनुभयो, परिचय दिनुहोस् न।
हजुर, म चितवन जिल्ला खैरेनी नगरपालिका वार्ड नम्बर 1 ज्यामिरेबाट हो सर।
तपाईँको नाम?
मेरो नाम कृष्ण प्रसाद सापकोटा।
यहाँ आएर स्नान गरिसक्नुभयो?
हजुर, स्नान गर्ने क्रममा हो, महिलाहरूले स्नान गर्दै हुनुहुन्छ, म चाहिँ लाइनमा बस्या।
यहाँ आएर स्नान गर्दाखेरि चाहिँ कस्तो अनुभूति हुन्छ, किन स्नान गर्न आउनुहुन्छ?
यो हामीहरूको त एउटा चाहिँ बागलुङको भएको हुनाले काली गण्डकीमा नुहाउन पाउनु हामीलाई छुट्टै आनन्द छ। त्यही पनि अब साउनमा चाहिँ यो देवघाट भनेपछि यहाँ आएर एकचोटि टेक्यो भने नि पवित्र भइन्छ भनेर चाहिँ सोमबार पारेर आएको सर।
भने पछाडि साउनको सोमबारमा तपाईँ व्रत पनि बस्नुहुन्छ?
हजुर हजुर, साउनको सोमबार व्रत बस्छु।
यहाँ व्रत बस्दाखेरि चाहिँ के फल पाउने विश्वास छ तपाईँलाई?
यो साउनमा चाहिँ व्रत बस्दाखेरि शिवजी खुसी हुनुहुन्छ भन्ने हुन्छ र व्रत बस्दा कहिलेकाहीँ व्रत बस्दा त्यस्तै आफूमै आनन्द पनि आउँछ कि कहिलेकाहीँ पहिला पाचन प्रक्रियालाई पनि त रेस्ट दिन पऱ्यो नि, त्यो रेस्टको आधार लिएर अनि साउनमा चाहिँ व्रत बस्दा मलाई छुट्टै आनन्द आउँछ।
भने पछाडि यसले चाहिँ आध्यात्मिक मात्रै नभएर शारीरिक सन्तुष्टि पनि प्राप्त हुन्छ।
हजुर हजुर हजुर, शारीरिक सन्तुष्टि पनि प्राप्ति हुन्छ।
पछिल्लो समय व्रत बस्ने एउटा चाहिँ फेसनको रूपमा चाहिँ गइरहेको जस्तो नै हामीले पाएका छौँ। यहाँ आएर व्रत बस्ने, स्नान गर्ने चाहिँ त्यो जुन चाहिँ परम्परा छ पछिल्लो पुस्ताहरूमा चाहिँ नदेखिएको हो कि भन्ने हामीले चाहिँ अनुभूति पनि गरिरहेका छौँ। तपाईँ के भन्न चाहनुहुन्छ यस विषयमा?
होइन, पहिलाभन्दा अहिले जस्तै साउन चाहिँ मैले देख्दै गर्दाखेरि साउनमा व्रत बस्ने, साउन मनाउने अहिले आध्यात्मिकमा अहिलेको युवा पिँढीहरू पनि अलिकति चाहिँ ढल्किन लागेको छ। यो त खुसीको कुरो हो, राम्रो कुरो हो। हजुर, यो चाहिँ राम्रो कुरो हो। अहिलेको युवा पिँढीहरू पनि साउनमा चाहिँ उ गर्ने सबै चाहिँ बोलबम चाहिँ आउने सब एकदम राम्रो छ, सब राम्रो लागेको छ मलाई त।
हस्, कार्यक्रममा समय दिनुभयो, धन्यवाद।
मैले एउटा भजन गाइदिन चाहन्छु। हा शिव हर हर गङ्गा जल निर्मल, गङ्गा जल निर्मल, गङ्गा जल निर्मल।
ल, धन्यवाद।
हुन्छ, धन्यवाद।
दर्शकवृन्द, हामी विभिन्न तीर्थालुहरूसँग कुराकानी गरिरहेका छौँ, त्यस्तै गरेर यहाँका सरकारवालाहरूसँग पनि कुराकानी जोडिरहेका छौँ। यसै सन्दर्भमा हामीसँग वडा प्रहरी कार्यालय नारायणगढका इन्चार्ज प्रहरी निरीक्षक रामप्रसाद गौतम हुनुहुन्छ। उहाँसँग यहाँको सुरक्षा व्यवस्थाको बारेमा कार्यक्रममा कुराकानी जोड्न चाहन्छु। गौतम सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँ देवघाटमा स्नान गर्नको लागि साउनको सोमबारमा उल्लेख्य रूपमा चाहिँ तीर्थालुहरू हामीले पाएका छौँ। उनीहरूको सुरक्षा व्यवस्थालाई चाहिँ प्रहरीले कसरी हेरिरहेको छ?
यहाँको सुरक्षा व्यवस्थालाई हामीले एकदमै मजबुत किसिमले नै आफ्नो तयारीहरू गरेका छौँ र हामीले हिजो बेलुकादेखि नै राति 12 बजेदेखि नै सुरक्षाको व्यवस्था मिलाएका छौँ। विभिन्न स्थानहरूमा हाम्रो सुरक्षाकर्मीहरू खटाइएको छ, जस्तो पुलको मुखहरूतिर पनि राखिएको छ। यो तीर्थालुहरू जहाँ स्नान गर्नुहुन्छ त्यहाँ पनि हाम्रो सुरक्षाको व्यवस्था छ र विभिन्न पोइन्टहरूमा हामीले सिभिलमा पनि प्रहरीहरू राखेका छौँ र युनिफर्ममा पनि प्रहरीहरू राखेर हामीले सुरक्षाको व्यवस्था मिलाएका छौँ।
गत वर्ष यो स्नान घाटमा चाहिँ स्नान गर्ने आउने भक्तालुहरूको विभिन्न सामानहरू चाहिँ सुरक्षा नभएको अथवा चाहिँ हराएको भन्ने हामीले गुनासो पाइरहेका छौँ। त्यो चाहिँ अहिले कस्तो छ, के छ त्यो अवस्था चाहिँ?
त्यस्तो अहिलेसम्म भेटिएको छैन। अहिले हामीले सिभिलमा पनि प्रहरीहरू परिचालन गरेका छौँ र विभिन्न किसिमले हाम्रो आफ्नो सुरक्षाको प्रबन्ध मिलाइएको छ। अहिलेसम्म त्यस्तो कुनै उजुरी अथवा गुनासोहरू हामी कहाँ आएको छैन।
देवघाटमा जुन एउटा चितवन र तनहुँ जोड्ने एउटा जीर्ण रहेको छ पुल पनि जीर्ण भएको हामीले जानकारी पाएका छौँ। त्यसै गरेर चाहिँ यो नारायणी त्रिशुली नदीबाट चाहिँ यहाँ देवघाटमा बेनी सङ्गम स्थलमा स्नान गर्नको लागि आउने व्यवस्था पनि मिलाएको छ डुङ्गाबाट। यसको लागि चाहिँ जो जीर्ण रहेको पुलमा सुरक्षा व्यवस्था कसरी मिलाएको छ र यहाँ चाहिँ डुङ्गा तर्ने बेलामा चाहिँ सुरक्षित बनाउनको लागि, यात्रुहरूलाई सुरक्षित बनाउनको लागि चाहिँ तपाईँहरू के गर्दै हुनुहुन्छ?
अब यो पुलको विषयमा चाहिँ अब पुलमा धेरै भिडभाड हुन नदिने किसिमले अब सामान्य किसिमले उतापट्टि पारिपट्टि पनि त्यहाँ प्रहरीहरू राखिएको छ र वारी पनि प्रहरीहरू राखिएको छ। त्यस्तो भिडभाड हुन लाग्यो, पुलमा बिचमा बसेर फोटोहरू खिच्ने अथवा सेल्फीहरू लिने त्यस्तो भएको छ भने त्यसलाई हामीले हटाएका छौँ र त्यहाँ त्यो पुलको जीर्ण अवस्थालाई हेरेर नै त्यहाँ सहज किसिमले आवत जावत गर्ने व्यवस्था मिलाइएको छ। र यो यतापट्टि पनि त्यस्तो किसिमको छैन। यतापट्टि यो जुन डुङ्गाबाट चाहिँ आउने गरेको छ त्यसमा पनि अब लाइफ ज्याकेटहरूको व्यवस्थाहरू गरेको छ। त्यस्तो साह्रै अब असुरक्षित हुने खाले चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ।
हस्, कार्यक्रममा समय दिनुमा धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामी यति बेला रहेका छौँ देवघाटको बेनी सङ्गम स्थल, जहाँ त्रिशुली नदी र कालीगण्डकी नदीको सङ्गम स्थल रहेको छ। यहाँ लाखौँ तीर्थालु भक्तजनहरू स्नानको लागि आउने गरेका छन्। यहाँ तीर्थालु स्नान गरे पछाडि गएर आराध्यदेव श्री शिवजीको पूजा आराधना गर्ने गरेका छन्। यहाँ पूजा आराधना गर्नको लागि एउटा व्यवस्थित क्षेत्र समेत छुट्याइएको छ। त्रिशुली नदीको बहाव बढी भएकोले त्यो क्षेत्रभन्दा पनि कालीगण्डकी नदीतर्फ चाहिँ अलिकति कम बहाव भएकोले यस क्षेत्रमा स्नान गर्नको लागि व्यवस्थित ठाउँ बनाएको हामीले देख्न पाउँछौँ। यसै सन्दर्भमा रहेर हामी कुराकानी गर्न गइरहेका छौँ देवघाट क्षेत्र विकास समितिका कार्यकारी निर्देशक धीरन बाबु घिमिरेसँग। उहाँसँग कुराकानीलाई म कार्यक्रममा जोड्न चाहन्छु। धीरन सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो साउनको सोमबारमा विशेष गरेर विभिन्न जिल्लाहरूबाट त्यहाँ तीर्थयात्रा गर्नको लागि भक्तालुहरू आउने गर्छन्। उनीहरूको तीर्थयात्रालाई व्यवस्थापन गर्नको लागि, व्यवस्थित गर्नको लागि चाहिँ क्षेत्र विकास समितिले के गर्दैछ?
खास गरी यो 2076 सालको यो श्रावणी महिनाको पहिलो सोमबार यो देवभूमि, यो हरिहर क्षेत्र, यो देवघाटधाममा भक्तजनहरू आउने, तीर्थालुहरू आउने, स्नानको लागि आउने क्रम बढिरहेको छ। आगामी 3टा सोमबार पनि अझ बढी घुइँचो हुनेछ। यसका लागि देवघाट क्षेत्र विकास समितिले एउटा 51 सदस्यीय देवघाट क्षेत्र विकास समितिका श्रद्धेय अध्यक्ष शिवराज पौडेलज्यूको अध्यक्षतामा 51 सदस्यीय एउटा उहाँको संयोजकत्वमा एउटा समिति गठन गरेको छ। यो समितिले आफ्ना कामहरू तदारुकताका साथ गरेको छ, यहाँ देख्न पनि सकिन्छ। खास गरी हामीले उज्यालो र सुरक्षालाई राम्रोसँग जोडेका छौँ र बेलुकाको पख पनि मान्छेहरू आउने जाने हुनाले त्यहाँ उज्यालो बनाउनुपर्छ भनेर गाउँपालिका देवघाट क्षेत्र विकास समितिसँग समन्वय गरेर हामीले उज्यालोको प्रबन्ध गरेका छौँ। भने सुरक्षाको लागि खास गरी तनहुँतर्फ तनहुँको प्रहरी र चितवनतर्फ चितवन प्रहरीले अत्यन्त राम्रो व्यवस्था गरेको छ। ट्राफिक व्यवस्थापन पनि त्यति नै राम्रो बनाएको छ। अहिले अलिकति पहिलो सोमबार भएको कारणबाट अलिकति मात्रै एरियालाई हामीले वान वे बनाएका छौँ, सीताराम संस्कृत माविबाट घुमेर आउनुपर्नेलाई। तर अर्को सोमबारबाट भिड भयो भने हामीले रामनगरबाट पनि वान वे बनाउने कुरा चाहिँ ट्राफिक प्रहरी व्यवस्थापनले हामीलाई जानकारी दिएको छ। समग्रमा हेर्दा अहिलेको व्यवस्थापन पक्ष चुस्त दुरुस्त बनाउने हामी प्रयत्नशील छौँ र बनाउने पनि छौँ।
यो साउन महिना मनसुनको समय पनि हो। यहाँ नदी नालाहरू चाहिँ मानव त्रिशुली र यो कालीगण्डकी नदी अलिकति बहाव तीव्र पनि हुने नदीकोमा पर्दछ। यहाँ चाहिँ स्नान गर्दाखेरि कुनै अप्रिय घटना नहोस् भनेर चाहिँ तपाईँहरूले कसरी सुरक्षित उपायहरू अवलम्बन गर्नुभएको छ?
खास गरी सुरक्षालाई हामीले विशेष चासोको रूपमा लिएका छौँ र स्नान गर्ने क्रममा हामीले यहाँ धेरै मानिसहरूलाई यो त्यहाँबाट सन्देश दिने, एउटा समूहगत रूपमा पनि जानकारी गराउने र प्रहरीलाई खास गरी तपाईँले देख्न सक्नुहुन्छ प्रहरी भाइ निरन्तर लागिरहनु भएको छ, छेउमा जान दिनुहुन्न, उहाँले सिस्टी बजाएर पनि जानकारी गराउनुहुन्छ। र हामीले परम्परागत रूपमा राख्दै आएको हाम्रो एकजना बोटे समाजका भाइहरू हुनुहुन्छ, उहाँलाई हामीले ट्रेडिसनल रूपमा डुङ्गा, ट्रेडिसनल खालको डुङ्गामा रेड क्रसको चिन्ह राखेर कथम कथाचित कोही मान्छेको खुट्टा फिस्लिहाल्यो भने पनि उसलाई रेस्क्यु गर्नुपर्छ भनेर डुङ्गामा त्यहाँ बसिरहेको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। सुरक्षाका व्यवस्था हामीले यसरी मिलाएका छौँ र निश्चित डिमार्केसनभित्र मात्रै हामीले चाहिँ स्नान गर्नको लागि चाहिँ दिने गरेका छौँ।
यो देवघाट क्षेत्र अलिकति चितवन, तनहुँ र नवलपरासीको एउटा चाहिँ सङ्गम पनि पर्दछ, तिनवटै जिल्लाको सिमानामा पर्दछ भने यहाँ भर्खरका युवाहरूदेखि लिएर चाहिँ अलिकति ज्येष्ठ नागरिकहरू पनि स्नान गर्न आउने हामीले देखिरहेका छौँ। यस्तो अवस्थामा यहाँ कुनै पनि तीर्थालुहरू चाहिँ बिरामी भएको अवस्थामा देवघाट क्षेत्र विकास समितिले उनीहरूलाई रेस्क्यु गर्नको लागि अथवा त्यो प्राथमिक उपचारको लागि के व्यवस्था गरेको छ?
कति राम्रो कुरा गर्नुभयो। यहाँ अब धेरै मानिसहरू आउने हुनाले घुइँचो हुन्छ, कोही बिरामी पनि पर्नुहुन्छ। हामीले बिरामी पर्नको लागि हामीले 2-3 ठाउँमा हामीले खास गरी त्यहाँ देख्नुहुन्छ, देवघाट गाउँपालिकाले पनि त्यहाँ एउटा मेडिकलको एउटा टिम नै राखेको छ, औषधिहरू सबै राखेको छ। हामीसँग एउटा चितवनतर्फ पनि तनहुँतर्फ पनि एम्बुलेन्सको व्यवस्था पनि हामीले गरेका छौँ।
भने पछाडि देवघाट स्नान गर्न आउने चाहिँ तीर्थालुहरूको लागि चाहिँ सम्पूर्ण चाहिँ तयारी गरिएको छ, उनीहरूको सुरक्षा व्यवस्था मजबुत बनाइएको छ।
सकेसम्म हाम्रो चाहना के हो भन्दा prevention is better than cure, हुनै नदिने, कुनै पनि घटना घट्नै नदिने। तर अनफर्चुनेटली कुनै समस्या आइहाल्यो भने त्यो समस्या समाधानको लागि देवघाट क्षेत्र विकास समितिले आफ्ना योजनाहरू अगाडि सारेको छ र हामी पूर्ण रूपमा रेस्क्यु गरि नै हाल्छौँ।
साउन महिनाभरि तीर्थालुहरू चाहिँ त्यहाँ यस ठाउँमा चाहिँ स्नान गर्न आउने हुन्छन्। टाढा टाढाबाट आउने चाहिँ तीर्थालुहरूको लागि चाहिँ आवासको व्यवस्था केही मिलाइएको छ, कसरी मिलाइएको छ?
यो समय सान्दर्भिक कुरा गर्नुभयो। अब देवघाट क्षेत्र विकास समितिसँग ठ्याक्कै आवासको चाहिँ व्यवस्था छैन, तर देवघाट पवित्र देवघाट धाममा ठुल्ठुला खास गरी अहिले गलेश्वर आश्रम छ। गलेश्वर आश्रमले अत्यन्त मानिसहरूलाई तपाईँको यहाँ एउटा भण्डाराको पनि व्यवस्था गरेको छ, फ्रीमा खाना पनि दिन्छ मान्छेहरूलाई, भोक लाग्यो भने खाना पाउनुहुन्छ। बस्नको लागि पनि कुनै हरिहर आश्रम छ, महेश सन्यास आश्रम छ, गलेश्वर आश्रम छ, यहाँ पनि बेलुका कोही बस्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुभयो भने हामी त्यो बस्ने व्यवस्था पनि घन्चम मञ्च चाहिँ हामीले व्यवस्था गर्न सक्छौँ। र पारी पनि आश्रमहरू छ, त्यो आश्रमहरू पनि व्यवस्था गर्न सक्छौँ। त्यति ठुलो, किन भन्दा माघे संक्रान्ति मेलामा त हामीले ठुलो व्यवस्थापन गरेका थियौँ भने यो आज दुई तिनवटा मेलामा चाहिँ दुई तिनवटा दिनमा चाहिँ यो सोमबारमा चाहिँ हामीले त्यही अनुसार गर्छौँ र अन्तिमको सोमबार अत्यन्त घुइँचो हुने हुनाले त्यसलाई पनि हामीले क्षेत्र विकास समितिले विचार गरिरहेको छ। हामी व्यवस्थापन पक्षलाई बलियो बनाउनेछौँ।
अलिकति यो चितवन र तनहुँ जोड्ने जुन झोलुङ्गे पुल छ, झोलुङ्गे पुल चाहिँ जीर्ण भएको हामीले जानकारी पाएका छौँ। त्यस स्थानबाट चाहिँ तीर्थालुहरू ओहोरदोहोर गर्दाखेरि चाहिँ कुनै घटना हुनसक्छ, त्यसको लागि चाहिँ कसरी अलिकति सचेतना अपनाइएको छ?
झोलुङ्गेको सन्दर्भमा नि अब झोलुङ्गे पुल धेरै पुरानो झोलुङ्गे पुल हो, करिब 37 सालदेखिको यसले सेवा दिइ नै रहेको छ। तर यो सेवा दिने क्रममा पनि अब जीर्ण भएको कुरा हामीलाई राम्ररी थाहा छ र राज्य पक्षले नि यसलाई अब म आह्वान गर्न चाहन्छु, देवघाट क्षेत्र विकास समितिको कार्यकारी निर्देशकको हैसियतले राज्यले चाँडै नै यसलाई हेरोस् र यसको व्यवस्थापन पक्षमा लागोस्, यसको वैकल्पिक उपाय सोचोस्। तथापि हामीले अहिले जे जस्तो अवस्थामा यो झोलुङ्गे पुल भएको छ त्यसमा चाहिँ हामीले लामबद्ध भएर दुवैतर्फ प्रहरी साथीहरूले राम्रो ड्युटी गर्नुभएको छ। उहाँहरूले लामबद्ध तरिकाबाट एकपटकमा झोलुङ्गे पुलमा 200 जना, एक दायाँपट्टि 100 जना, बायाँपट्टि 100 जना लामबद्ध भएर हिँड्नुपर्ने व्यवस्था मिलाएका छौँ। यहाँहरूले देख्नु पनि हुन्छ। त्यो व्यवस्था हामीले निरन्तर रूपमा चाहिँ यो चारवटै सोमबार हामी चाहिँ कार्यान्वयन गरेर जानेछौँ।
विशेष गरेर विभिन्न जिल्लाहरूबाट देवघाटमा स्नान गर्न आउने तीर्थालुहरूको लागि चाहिँ देवघाट क्षेत्र विकास समितिको सन्देश चाहिँ के छ?
यस पवित्र भूमि, यो देवभूमि, यो हरिहर क्षेत्रमा धेरै तीर्थालुहरूलाई, भक्तजनहरूलाई यहाँको अवलोकन गर्न, स्नान बेनी सङ्गम स्थलमा स्नान गर्नको लागि म आह्वान गर्न चाहन्छु। यहाँहरू आउनुहोस्, देवघाट क्षेत्र विकास समिति सदा सर्वदा स्वागत गर्न चाहन्छ र देवघाट क्षेत्र विकास समितिले आफ्नो बलबुताले भ्याएसम्म सम्पूर्ण सेवाहरू दिन जहिले पनि तत्पर छ। सम्पूर्ण तीर्थालुहरूलाई म हृदयदेखि नै नमन गरी स्वागत गर्न चाहन्छु।
हस्, कुराकानीको लागि धन्यवाद।
धन्यवाद। अनि स्पेसल रूपमा यो मलाई आफ्ना भावनाहरू क्षेत्र विकास समितिको तर्फबाट राख्न दिनुभयो आवास टेलिभिजनलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
दर्शकवृन्द, हामी यति बेला आवास विशेषमा रहेका छौँ। साउनको सोमबार विशेष गरेर पवित्र तीर्थस्थल देवघाट लगायत विभिन्न स्थानहरूमा तीर्थालुहरूको घुइँचो लाग्ने गरेको हामीले पाउँछौँ। हामीले देवघाटमा रहेको यस पवित्र तीर्थस्थल बेनी सङ्गम स्थलबाट चाहिँ हामीले यो कार्यक्रममा जुटिरहेका छौँ। विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। भर्खरै हामीले देवघाट क्षेत्र विकास समितिका कार्यकारी निर्देशक धीरन बाबु घिमिरेसँग यहाँको सम्पूर्ण सुरक्षा व्यवस्था र स्नानको विषयलाई लिएर कुराकानी गरिसकेका छौँ। अबको क्रममा हामी जुट्न चाहन्छौँ अन्य तीर्थालु भक्तजनहरूसँग कुराकानी तथा यहाँ भएका परिदृश्यहरूको छायाङ्कनतर्फ। हामी यहाँ देख्न सक्छौँ यता त्रिशुली नदीतर्फ चाहिँ अलिकति गहिरो अवस्था रहेको कारणले यहाँ स्नान गर्न दिएको छैन भने कालीगण्डकी नदीतर्फ केही गहिरो नभएको ठाउँमा चाहिँ स्नान गरिरहेको हामीले पाएका छौँ। त्यस्तै गरेर बेनीको दुईटा नदीको सङ्गम स्थलमा हामीले स्नान गरेको जानकारी पाइरहेका छौँ। हामी यतिन्जेलसम्म कार्यक्रम छायाङ्कन गऱ्यौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी मलाई क्यामेरामा साथ दिने सन्तोष परियार सहित सम्पूर्ण आवास टेलिभिजनको इन्टायर टिमलाई धन्यवाद दिँदै आवास टेलिभिजनको यस विशेष प्रस्तुतिबाट म आनन्द पोखरेल समेत बिदा चाहन्छु। हवस् त, नमस्कार।